नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। आज हामीहरू मीन राशिको विषयमा विस्तृत चर्चा परिचर्चा गर्नेछौँ कि अबको 8 वर्ष, 7.5-8 वर्ष करिब विक्रम सम्वत 2090 सालभित्र मीन राशिलाई के हुँदैछ त, मीन राशिको विस्तृत चर्चा परिचर्चा हुनेछ। मीन राशिलाई यति बेला तत्काल शनि ग्रहको मध्य साढे साती दशा चलेको छ, राहु पनि अत्यन्तै अशुभ छ। मीन राशिलाई यति बेला अत्यन्तै कष्टदायी समय छ, अपमानित भएको महसुस गर्ने समय छ, फ्रडको ठगको फेला परेको समय छ। यस्तो समय अहिले छ भने अब 2090 सालभित्र अबको 7-8 वर्षमा तपाईको जीवनमा के परिवर्तन हुँदैछ, तपाईको जीवनमा ग्रहले के दिँदैछन्, तपाईको जीवनमा सुखको दिन कहिले आउँछ र ग्रहले के गर्दैछ, ग्रह नराम्रो छ अशुभ छ भने त्यो ग्रह के गर्दाखेरि राम्रो हुन्छ, यो विषयमा हामी विस्तृत चर्चा गर्नेछौँ। मीन राशिका जनहरूले धेरैले फोन गरेर, धेरैले म्यासेज गरेर फेसबुकमा धेरैले चाहिँ गुरु मीन राशिको विषयमा छिट्टो भिडियो ल्याइदिनु पर्यो भनेको कारणले हामीले पालो मिचेर, किनकि यसभन्दा पहिला हामीले धनुको राखेका थियौँ र अरू अरू राशिफल पनि राख्नु थियो, धनु पनि त्यस्तै भयो, धेरैको माग अनुसारले ल्यायौँ र अहिले मीन राशिको हामीहरू यो प्रस्तुत गर्दैछौँ। यो राशिफल तपाईँको जन्म राशिमा आधारित छ र यो राशिफल गोचरमा भनेको अहिले तत्काल ग्रहहरूले गर्ने ट्रान्जिट जुन छ, ग्रहले गर्ने राशि परिवर्तन, त्यसको आधारमा यो तपाईँका लागि प्रस्तुत गरिएको छ। तपाईँ आफ्नो व्यक्तिगत रूपमा आफ्नो चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, कुनै पनि ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने तपाईँले मलाई भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र काठमाडौँभन्दा बाहिर देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईँले मलाई वाट्सएप, भाइबर, इमोमा 9821502108 यो नम्बरमा सम्पर्क गरी तपाईँले घरमै बसी बसी अनलाइन माध्यमबाट चिना टिप्पण कुण्डली हेराउने, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्ने गराउने, विभिन्न किसिमका दोषहरू छन् भने दोष शान्तिहरू गर्ने गराउने गर्न तपाईँले सक्नुहुनेछ। धेरै कुरा नगरिकन मीन राशिका लागि अबको समय कस्तो छ त यो विषयमा चर्चा गरौँ। मैले अघि पनि भने वर्तमान समय पनि अहिले वर्तमान समयमा साढे साती चलेको कारणले गर्दाखेरि मीन राशिका लागि यो भिडियो अत्यन्तै विशेष रहन्छ। अत्यन्तै महत्त्वपूर्ण समयको विषयमा हामीले चर्चा गर्दैछौँ। त अहिले वर्तमानमा मीन राशिमा शनि छ तपाईँको लग्नमा, र लग्नमा अब मीन राशि भएपछि चन्द्रमा हुने भयो। लग्नमा मीन राशिमा शनि र चन्द्रमा भएको कारणले गर्दाखेरि 20 दोष बनेको छ अहिले पर्मानेन्टली रूपमा तपाईँको लागि अझै 2 वर्ष, करिब 5-6 महिना बित्यो, अझै 2 वर्ष भनेको 84 सालसम्म तपाईँको लागि 20 दोष पनि बनेको छ। यो 20 दोषले तपाईँलाई चाहिँ के गर्छ भन्दाखेरि कन्फ्युजन गराउँछ र मनमा तपाईँको मस्तिष्कमा अत्यन्तै नेगेटिभ विचार आउँछन्। तपाईँको छोराछोरीको, तपाईँको श्रीमानको, तपाईँको श्रीमतीको चाहिँ मीन राशि हो अथवा तपाईँको मीन राशि हो भने अहिले तपाईँको मनमा नराम्रो विचार आएको हुनसक्छ। तपाईँको छोरालाई, तपाईँको श्रीमतीलाई, तपाईँको श्रीमानलाई सोध्नुहोस्, उहाँको मनमा अत्यन्तै नकारात्मक विचार, आत्महत्या गरौँ अथवा यो भन्ने सम्मका चाहिँ नकारात्मक विचार, मैले केही गर्न सकिनँ, गर्न सक्दिनँ भन्ने सम्मका नकारात्मक विचारहरू आउन सक्छन्। त्यसैले यो समय अत्यन्तै सेन्सिटिभ छ, विष दोष छ। फेरि द्वादशमा राहु छ, केही गर्न खोज्यो अनलाइन माध्यमबाट पनि ठगी भइरहेको छ, अनि गएर चाहिँ फ्रडको फेला परिरहनु भएको छ, तपाईँलाई फसाइराखेको छ, अपमानित भइरहनु भएको छ, गर्दै गल्ती नगर्दा पनि अपमानित भइरहनु भएको छ। त्यो गराइरहेको कारणले गर्दाखेरि तपाईँको राशि हो अथवा तपाईँको परिवारको सोध्नुहोस् एकपटक, उहाँलाई काउन्सिलिङ गर्ने काम अवश्यमै गर्नुहोस्। र अहिले जुन यो कष्टदायी समय चलेको छ यसबाट कसरी मुक्ति हुने त, यो विषयमा भिडियोको अन्तिममा एउटा यस्तो उपाय बताउने छु जसले तपाईँलाई यो कष्टबाट मुक्ति दिलाउनेछ। र हामीले यो कष्टदायी समय सँगसँगै अबको 7-8 वर्ष कसरी म्यानेज गर्ने त, कसरी यो 7-8 वर्षलाई व्यवस्थापन गर्ने, यो विषयमा एक एक चर्चा गर्नेछौँ। सबभन्दा पहिला चर्चा गरौँ शनि ग्रहकै साढे सातीबाट।
मीन राशिमा अहिले शनि ग्रहको साढे साती सुरु भएको लगभग 3 वर्ष कट्यो, अझै 4.5 वर्ष तपाईलाई शनि ग्रहको साढे साती छ। अहिले मीन राशिलाई शनि ग्रहको दोस्रो चरण यानि कि मध्य साढे साती दशा चलिरहेको छ र यो मध्य साढे साती दशा तपाईलाई कहिलेसम्म छ भन्नुहुन्छ भन्दाखेरि 2084 सालको करिब असार महिनासम्म। एक एक कुरा तपाईले टिपेर राख्न सक्नुहुन्छ। हामीलाई कुनै प्रसिद्धि चाहिएको छैन, कुनै किसिमको चाहिँ तपाईको चाहिँ भ्युजका लागि यो होइन, तपाईको लागि ठेट कुरा गर्छौँ र ठेट कुरा तपाईलाई बताउँछौँ, त्यसको जानकारीका लागि हो। र धेरै हाम्रा चाहिँ हामीलाई हेरिरहने, फलो गरिरहने चाहिँ हाम्रा मित्रहरूको, हाम्रा भक्तजनहरूको जुन जिज्ञासा अनुसारको हामी भिडियो प्रस्तुत गर्छौँ। त्यो जिज्ञासा भन्नाले जसलाई जे मन लाग्छ त्यही होइन, समय सन्दर्भ अनुसारको एक एक शास्त्रमा एक एक तथ्यमा टेकेर। त 2084 सालको असारसम्म यो मध्य साढे साती छ र यो समय जुन मध्य साढे सातीले अहिले तपाईलाई निकै पीडा दिएको छ र 2084 सालको असारसम्म तपाईको लागि निकै समझदारीले तपाई अगाडि बढ्नुपर्ने देखिन्छ, निकै बुद्धिमानीले अगाडि बढ्नुपर्छ। एक एक पाइलामा तपाई सतर्क रहनुपर्छ र जीवन व्यवहार बचाएर तपाई अगाडि बढ्नुपर्छ। यो समयमा तपाईलाई भ्रमित गराउने मान्छेहरू बढी हुन सक्छन्, तपाईलाई कन्फ्युजनमा डाल्ने मान्छेहरू धेरै हुन सक्छन्। त्यो भ्रमित गराउने मान्छे, तपाईलाई कन्फ्युज गराउने मान्छे, तपाईलाई चाहिँ गलत बाटोमा लैजाने मान्छेलाई आजै त्याग गरिदिनुहोस्। फालेको ढुङ्गा जस्तै गरेर फालिदिनुहोस् त्यो व्यक्तिहरूलाई जसले तपाईलाई भ्रमित गराइरहेका छन्, जसले तपाईलाई दुःख दिइरहेका छन्। किनकि यो समय भनेको कस्तो खालको समय त भन्दाखेरि तपाईलाई भ्रमित गराउने, दुःख कष्ट दिने र तपाई आफू त राम्रो हुनुहुन्छ, आफू त नराम्रो गर्नुहुन्न, तर नराम्रो व्यक्तिको सरसङ्गतले तपाई फस्ने समय हो। नराम्रो व्यक्तिको सरसङ्गतले जेल होइन, अदालतसम्म तपाई पुग्नुपर्ने समय हो। एक दिनको जेलको कुरा होइन, तपाई 10-8 वर्षका लागि जेल पुर्याइदिन सक्छन्। त्यसैले गलत व्यक्तिको सङ्गतबाट टाढा रहनुहोस्। गलत व्यक्तिको सङ्गत तपाईँका लागि चाहिँ हुन सक्छ। अर्काको लहलैमा चाहिँ तपाईँ नहिँड्नुहोस्। आफ्नो दिमागको युज गरेर, पूर्ण रूपमा आफ्नो दिमागको युज गरेर अगाडि बढ्नुहोस्। हुन त जहिले पनि अहिले साढे साती दशा चलेर होइन, जहिले पनि व्यक्तिले आफ्नो दिमागको युज गरेर अगाडि बढेको एकदम राम्रो। हुन त मनमानी गरेर अगाडि बढ्ने मान्छे पनि त्यो राम्रो हुँदैन। त्यो भन्दै गर्दाखेरि बाले भन्या पनि नमान्ने, आमाले भन्या पनि नमान्ने भन्या होइन, तर जसले पायो त्यसले, जसले जे भन्छ त्यही मान्ने चाहिँ होइन। कुरा यसरी चाहिँ तपाईँलाई बुझाउन खोजिएको छ। र मीन राशिको तपाईँले एउटा चिन्ह हेर्नुभयो भने पनि मीन राशि के छ? मीन राशिमा चाहिँ दुईवटा माछा चाहिँ दुईतिरबाट चाहिँ छन्। दुईवटा माछा, एउटा उत्तरमुख गरेर फर्किया छ, एउटा चाहिँ दक्षिणमुख फर्किया छ माछाहरूको। र यो मीन राशिमा जति बेला शनि आउँछ नि त्यति बेला चाहिँ मान्छेलाई के हुन्छ भन्दाखेरि यो गरौँ कि त्यो गरौँ हुन्छ। अहिले मीन राशिमा शनि आयो, अहिले करिब 5-6 महिना भए, गएको 5-6 महिनामा तपाईँको जीवनमा त्यही भइरहेछ, के गरौँ के गरौँ, हरेक कुरा ढिलो भइराखेको छ, हरेक कुरा तपाईँले भने जस्तो भइराखेको छ, ठ्याक्कै विपरीत भइराखेको छ। चाहे तपाईँ कृषक हुनुहोस्, चाहे तपाईँ पशुपालक हुनुहोस्, चाहे व्यापारी हुनुहोस्, चाहे जागिरे हुनुहोस्, चाहे ठुल्ठुलो बिजनेस गर्नुहोस्, सानो 100 रुपियाँको बिजनेसदेखि लिएर कामदेखि लिएर अरब खरबको काम गर्ने व्यक्तिहरू पनि अहिले त्यही स्थिति छ। तपाईलाई मात्र पीडा होइन, त्यो खरबपतिलाई पनि पीडा छ। त्यो किसिमको समय अहिले हो। र मीन राशिका लागि अहिले यो अलिकति बढी दुविधाजनक स्थिति छ। र फेरि द्वादशमा राहु छ। मैले भने त्यो द्वादशको राहुले र लग्नको शनिले तपाईलाई शान्तिसित अहिले बस्नै दिँदैन। शान्ति त तपाईलाई दिँदै दिँदैन, शान्तिसँग बस्नै दिँदैन। टाउकोसँग सम्बन्धित समस्याहरू, टाउको दुख्ने है, अनावश्यक चाहिँ किचलोमा पर्ने, माइग्रेन, एन्जाइटी, फ्रस्ट्रेसन, डिप्रेसन गराइदिन सक्छ तपाईलाई। टाउकोसँग सम्बन्धित समस्याहरू बढिदिन सक्छ, मन अत्यन्तै भ्रमित हुन सक्छ, मन अस्थिर हुन सक्छ, व्यक्ति बौलाउने, पागल हुने गराउन सक्छ। त्यो स्थिति हो। मनमा नेगेटिभ विचार बढी खेल्न सक्छ। सबभन्दा मेन कुरा त तपाईँले चाहिँ नेगेटिभ विचारलाई चाहिँ त्याग गर्नुपर्छ। यो 2084 सालको असारभित्रको समयका कुराहरू हामीले गरेका छौँ। त अहिले व्यक्तिहरू तपाईँलाई मिस पोइजन, तपाईँको चाहिँ दिमागलाई चाहिँ विष घोल्ने काम गर्न सक्छन्, त्यस्ता व्यक्तिबाट टाढा रहनुहोस्। र द्वादशको जुन राहु छ अहिले, यो राहु पनि करिब करिब 18 महिना एउटा राशिमा रहन्छ, शनि एउटा राशिमा 2.5 वर्ष रहन्छ भने राहु 18 महिना रहन्छ। अब यो 2083 सालको लगभग पुससम्म चाहिँ यो चाहिँ तपाईँको द्वादशमा छ। त्यति बेलासम्मको कुरा गर्ने हो भने अहिले तपाईँ अनावश्यक खर्च, व्यर्थको झगडा, व्यर्थको भागदौड, व्यर्थको चाहिँ आफ्नो इनर्जी लस, खालि त्यही कुरा भइरहेको छ।
अहिले राहुले गर्दाखेरि पछिल्लो 4-5 महिनामा के भइरहेछ, मध्य साढे साती राहुको द्वादश, यसले गर्दाखेरि के भइरहेछ, एक पटकमा हुने काम के भएको छ, तपाईँको 10 पटक गर्नुपर्छ, 2 दिनमा हुने काम 2 महिना लाग्छ, यस्तो स्थिति भइराखेको छ। त यो तपाईँले चाहिँ एकदम ख्याल गर्नुहोस्। अब यहाँ फेरि कतिपय च्याउ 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 गर्दै चिच्याउँदै आउँछन्। अब अहिले त फ्रडको जमाना छ, ज्योतिष पढ्नु पर्दैन हैन, केही गर्नु पर्दैन, फलानु राशि मालामाल र फलानु राशि यो भनिदिएर चाहिँ आइरहेका भनिदिए भयो, कसैलाई को ज्योतिष हो, को कति पढेको भन्ने कुरा कसैलाई थाहा छैन। अनि गएर चाहिँ तिनीहरू आफ्नो चाहिँ विषय चर्चाहरू चल्दैन। हामी त तथ्यगत रूपमा बोलिरहेका छौँ। यो भन्दै गर्दा म मात्रै राम्रो भन्न खोजेको होइन, धेरै राम्रा हुनुहुन्छ, तर त्यस्ता व्यक्तिहरू पनि अहिले अब यो समयको माग पनि होला, समयको खेल पनि होला, त फ्रडहरू बढी छन्। त तीहरू चाहिँ नेगेटिभ कमेन्ट गर्न पठाउँछन् अब यहाँ र चिच्याउँछ, यो ज्योतिषको काम छैन, यसले खालि डराउन दिन्छ, यसले खालि चाहिँ के गर्छ, यसले चाहिँ हामीलाई चाहिँ खालि डराउन दिन्छ, खालि नराम्रो भन्छ। कतिपय व्यक्तिहरू त मलाई अचम्म लाग्छ, खालि नराम्रो भन्छ, खालि यसले चाहिँ कहिले राम्रो भन्दैन। त्यो तपाईँलाई डराउन दिएर तपाईँलाई खालि नराम्रो भनेर हुन्छ चाहिँ मलाई के, मलाई त केही हुँदैन। त्यो डराउन दिने उद्देश्य पनि होइन। तपाईँलाई कसैले डराउन दिन्छ अथवा तपाईँलाई कसैले चाहिँ उत्तिखेर फुरुक्क पार्छ भने त्यो व्यक्ति त त्यो त खतम हो नि, त्यो त व्यक्ति मान्छे नै होइन नि। ज्योतिषको काम कसैलाई डराउन दिने, कसैलाई मक्ख पार्ने भन्ने विषय होइन। ज्योतिषको काम के हो भन्दाखेरि ज्योतिष गुरु हो, ज्योतिष मार्गदर्शक हो। ज्योतिष भनेको तपाईँले चाहनुहुन्छ भने तपाईँ काठमाडौँबाट पोखरा जाँदै हुनुहुन्छ भने ज्योतिषले त्यो काम गर्छ। तपाईँले कुनै व्यक्तिलाई काठमाडौँबाट पोखरा कसरी चाहिँ सरल तरिकाले, सहज तरिकाले कुन बाटो राम्रो छ, कसरी जान सकिन्छ भनेर सोध्नुभयो भने जुन कुनै व्यक्तिले यसरी जान सकिन्छ भनेर बताउँछ, हो त्यस्तै गरेर ज्योतिषले तपाईँलाई त्यो बाटो बताइदिने मात्रै काम गर्ने हो, बाँकी तपाईँलाई हो। र ज्योतिष त्यो व्यक्ति हो जसले तपाईँ काठमाडौँबाट पोखरा जान खोज्नुभयो, तर कुनै व्यक्तिले तपाईँलाई के भन्यो भन्दाखेरि अब तपाईँ यताबाट जानुभयो भने बाटोमा पहिरो खस्ने छ, डर छ, पहिरो खसिरहेको छ हैन, अनि गरी यताबाट जानुभयो भने चाहिँ अथवा थोरै यति कुरा ख्याल गरेर जानुभयो भने राति 10 बजेदेखि बिहान 5 बजीसम्म त्यहाँ बाटो बन्द हुन्छ, बरु दिउँसोको समयमा जानुहोस् अथवा त्यो समय त्यहाँ कट्न, मुगलिङ कट्न चाहिँ 10 बजेभन्दा पहिले जानुहोस् भनिदियो भने त्यो तपाईँका के हो, तपाईँलाई डर देखाएको हो? होइन, तपाईँको जीवनलाई सहज हुने तपाईँका लागि बाटो देखाइदिएको। यो कुरा सबैले बुझ्न आवश्यक छ। त्यसै चिरचिर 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 गरेर हुँदैन, कुरा बुझेर अगाडि बढ्नुपर्छ। ज्योतिषले तपाईँलाई डराउन दिएको होइन हो, त्यो बाटोमा पहिरो खस्दैछ, पहिरो खसिरहेको छ, रातभरि चाहिँ जाम छ, दिउँसो 3 घन्टा जाम छ भनेर ज्योतिषले तपाईँलाई बताएको। त 84 सालसम्मको समय यस्तो छ भनेर बताएको, तपाईँलाई डराउन दिने उद्देश्य छैन। हामी आफैमा पनि हामी मान्छे हौँ, मान्छेमा पनि हामी ब्राह्मण हौँ, ब्राह्मणमा पनि हामी संस्कृत पढेका व्यक्ति हौँ। संस्कृत पढेको व्यक्तिले कहिल्यै पनि संसारमा संस्कृत पढेको व्यक्ति जतिको नम्र र संसारमा संस्कृत पढेको व्यक्ति जतिको चाहिँ सबैलाई चाहिँ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भनेर भन्ने व्यक्ति संसारको सनातन धर्मावलम्बी जतिको व्यक्ति अर्को संसारमा दोस्रो हुँदैन। संस्कृत पढेको व्यक्तिले सबैजना सुखी होउन्, सबैजना हाँसुन्, सबैको ओठ चाहिँ हाँसेको देख्न पाइयोस्, सबैको आँखा चाहिँ रसाएको कसैलाई देख्न नपरोस्, सबैजनाले दुई छाक खान पाउन्, कसैले पनि मागेर चाहिँ हिँड्न नपरोस्, कसैले पनि आफ्ना बाबुआमालाई वृद्धाश्रम नपठाओस्, कसैले पनि सबैले चाहिँ आफ्ना बाबुआमाको सेवा गरून्, कसैले पनि गाईको अपमान नगरोस्, बाटोमा चाहिँ नछोडिदियोस्, घर घरमा गाई पालुन्, कसैले पनि चाहिँ गएर कसैको ठुलालाई माया, सानालाई माया, ठुलालाई सम्मान गरोस्, कसैले पनि कसैको अपमान नगरोस्, आफूभन्दा अग्रजसँग आफूभन्दा जान्नेसँग झुकोस् भनेर सिकाउने संस्कारमा हामी छौँ। त्यो संस्कारमा हुर्केका मान्छेले कसैलाई डराउन दिने, कसैलाई मनोबल गिराउने काम गर्दैन। तर ज्योतिषको काम के हो त फेरि? ज्योतिषको काम त बाटो देखाउने हो नि त। ज्योतिषको काम के हो भन्दाखेरि बाटो देखाउने हो। त्यो बाटोमा पहिरो खस्दैछ, जाम हुँदैछ, अथवा बाटो क्लियर छ, अथवा यसो गर्दाखेरि तपाईँ त्यो जामबाट बच्न सक्नुहुन्छ, यसरी तपाईँ जाँदाखेरि त्यो पहिरोबाट तपाईँ बच्न सक्नुहुन्छ भनेर बताउने काम ज्योतिषको। यसरी तपाईँले ज्योतिष आफैमा चमत्कार हो, तर सुरुमै चमत्कार खोजेर आउनेहरू चाहिँ महामूर्ख हुन् र त्यो चमत्कार खोज्नेहरू 100% ठगिन्छन्। ज्योतिष आफैमा चमत्कार हो, तर विश्वास गर्दै गएपछि आफै चमत्कार हुने हो। सुरुमै चमत्कार खोज्नेलाई, सुरुमै फल खोज्नेलाई हाम्रो सनातन धर्ममा सुरुमै फल मिल्दैन। यति कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ र त्यो कुरा बुझेर यो बौद्धिक व्यक्तिले हेर्ने भिडियो हो।
बौद्धिक व्यक्तिहरूले त्यसलाई बुझ्नुपर्छ। ज्योतिषको सामान्य नलेज भयो भने यो कुरा बुझ्नुहोस्। हामी एक एक चर्चा यो राशिमा यति समयसम्म बसेर र यो राशिबाट यति समयसम्म यहाँ जाँदाखेरि यो हुँदैछ भनेर बताएका छौँ। चाहे दैनिक राशिफलको कुरा होस्, चाहे मासिक राशिफलको कुरा होस्, चाहे वार्षिक राशिफलको कुरा होस्, हावाको भरमा बोलिरहेका छैनौँ। तपाईँलाई एक एक तथ्यगत कुरा, एक एक ग्रह परिवर्तनको कुराले हामीले तपाईँलाई बताएका छौँ। त्यो तपाईँले बुझ्नुपर्ने हुन्छ। र ज्योतिषले तपाईँलाई डराउन दिने होइन, ज्योतिषले तपाईँलाई बाटो देखाइदिने हो। त तपाईँले फेरि कुनै एउटा ज्योतिषलाई त्यही बाटो देखाइदिने मार्गदर्शकको रूपमा, एडभाइजरको रूपमा, सल्लाहकारको रूपमा, आफ्नो साथीको रूपमा लिएर अगाडि बढ्नुभयो भने तपाईँको जीवन कायापलट हुन्छ, त्यसको ग्यारेन्टी म लिन्छु। तपाईँले चाहिँ तर के को रूपमा लिनु पर्यो? साथीको रूपमा, मार्गदर्शकको, सल्लाहकारको रूपमा। सल्लाहकारले भनेपछि, मार्गदर्शकले भनेपछि त मान्नु पर्यो नि। भन्न चाहिँ, सोध्न चाहिँ सोध्ने, बाटो चाहिँ कहाँबाट जाँदा ठिक हुन्छ पोखरा भनेर सोध्ने, अनि आएर त्यहाँबाट जाँदा पहिरो खसेको छ भनेर चाहिँ भन्दा भन्दै त्यही बाटो गएपछि त अनि पहिरोमा त्यो व्यक्ति नपरेर अर्को व्यक्ति पर्छ। सोध्न चाहिँ सोध्ने, भन्या नमान्ने गरेर तपाईँलाई फल मिल्दैन। सोध्ने हो भनेको मान्ने हो भने तपाईँले सोध्ने हो। यो कुरा गर्ने व्यक्तिले मात्रै मसँग फोन गर्नुहोला, म्यासेज गर्नुहोला र चिना टिपाना हेराउनका लागि मसँग सल्लाह गर्नु, सम्पर्क गर्नुहोला। अन्यथा त्यो भनेको नमान्ने व्यक्तिले सम्पर्क गर्न आवश्यकता छैन र त्यो फुर्सद पनि छैन। यति कुरा चाहिँ तपाईँहरूलाई तितो लागे पनि हामीले बतायौँ। यो प्रसङ्ग थियो कि धेरैले यो डराउन दिन्छन् भन्ने विषयमा, किनकि यो ग्रह अशुभ छ भन्ने कुरा बताइरहेका छौँ हामीले। यसका लागि त तपाईँले अध्ययन गर्नु पर्यो नि त। ज्योतिष अध्ययन गर्नुहोस्, कसैले सिकेका छैन, कसैको पेवा होइन, मेरो पेवा होइन, अर्को व्यक्तिको पेवा होइन, पढ्नुहोस्। पढ्नका लागि क्लासहरू ठाउँ ठाउँमा खुलिराखेका छन्। ठाउँ ठाउँ नेपाल संस्कृत विश्वविद्यालय पढाइरहेको छ। काठमाडौँको कुरा गर्ने भने वाल्मीकि विद्यापीठमा गुरुहरूले पढाइरहनु भएको छ। ठाउँ ठाउँमा क्लासहरू भइरहेका छन्, लिनुहोस्। हामीले क्लास दिइरहेका छौँ, लिनुहोस्, सिक्नुहोस्। तर अनावश्यक डराउने धम्काउने भन्ने तरिकाले त्यो किसिमको कमेन्ट र ती कसैका ती नेगेटिभ कमेन्ट गर्न आएका ती छौडाहरूको कमेन्टलाई हामीले त्यति हेर्दैनौँ। अब कुरा गरौँ त यो 2.5 वर्ष तपाईँलाई राम्रो छैन। अब यो 2.5 वर्ष पछाडि भनेको मैले तपाईँलाई भने यो 2084 को असारसम्मको समय अप्ठ्यारो छ। त्यस पछाडि तपाईँको यो शनि ग्रह लग्नबाट दोस्रो घरमा मेष राशिमा जानेछ र मेष राशिमा नीच शनि हुन्छ। नीच शनि हुन्छ र शनि ग्रहको तेस्रो चरण सुरु हुन्छ। तपाईँलाई 2084 को असारबाट शनि ग्रहको अन्त्य साढे साती दशा सुरु हुन्छ। तर साढे साती त साढे साती, अहिले पनि साढे साती हो, आजभन्दा 2.5 वर्ष पहिला पनि साढे साती थियो र अबको 2.5 वर्षपछि पनि साढे साती हुन्छ। तर अबको 2.5 वर्षपछिको साढे सातीले तपाईँलाई सब चिज दिन्छ, तपाईँलाई कुनै पनि कुराको दुःख हुने छैन। सब चिज सुख, सब चिज सम्पत्ति, धन, कुटुम्ब सब चिज तपाईँलाई दिन्छ। टाढिएका कुटुम्ब, गएको धन, गुमेको धन सब तपाईँलाई दिन्छ। किन दिन्छ त शनिले? शनि त नीच छ, फेरि नीच पनि भनिरहनु भएको छ गुरुले, दिन्छ पनि भन्नुहुन्छ भन्नु होला। एउटा लोजिक अथवा एउटा कुरा के हो भन्दाखेरि एकादश भावको मालिक ग्रह हो शनि, द्वितीय सम्बन्ध छ। ज्योतिष सूत्रमा के हुन्छ भन्दाखेरि एकादशको कुनै पनि ग्रहको सम्बन्ध द्वितीयमा हुन्छ भने त्यसले राम्रो फल दिन्छ। र अर्को कुरा, जति बेला त्यहाँनिर त्यो ग्रह जानेछ त्यति बेला बृहस्पतिको ट्रान्जेक्सन र राहुको ट्रान्जेक्सन जुन किसिमको हुनेछ, अहिले मैले बृहस्पति र राहुको ट्रान्जेक्सन बताउँछु, जो राशि परिवर्तन गर्छु, त्यति बेलाको त्यो राशि परिवर्तनले पनि तपाईँलाई सपोर्ट गरेर त्यो साढे साती भने, अन्त्य साढे साती भने तपाईँलाई पीडादायी हुने छैन, तपाईँका लागि त्यो सुखदायी हुनेछ। दोस्रो भावमा बस्दाखेरि हुनेछ। हुन त दोस्रो भावमा यो बस्नेछ र यो शनि जुन दोस्रो भावमा चाहिँ छ, यसको चाहिँ विशेष एकादश भावमा चाहिँ यसको चाहिँ एक किसिमको चाहिँ सम्बन्ध हुनेछ, त्यसले गर्दा राम्रो हुनेछ। हुन त यो कार्तिक महिनाबाट असारमा वृषमा गए पनि कार्तिकबाट फेरि बक्री भएर 4 महिनासम्म चाहिँ मेषमै आउनेछ, सरी मिनमै आउनेछ। मेषमा गएको शनि मिनमै आउनेछ। फेरि 4 महिना चाहिँ तपाईँलाई अलिअलि राम्रो हुन खोजेको थियो, गुरुले त राम्रो हुन्छ भन्नुहुन्थ्यो, 84 को असारबाट भएन भन्नु चिच्याउन थाल्नुहुन्छ, होइन। बक्री भएर फेरि यतापट्टि आउने बित्तिकै तपाईँलाई अघिल्लो चाहिँ पीडा अझै सम्झाउँदै गर्छ है, पीडा सकिया छैन, अझै धेरै चाहिँ तँलाई सुख मिलेको छैन भनेर 4 महिना सम्झाउँछ, बुझाउँछ ग्रहले तपाईँलाई सम्झाउने बुझाउने गर्छ। र त्यसपछिको 4 महिना पछाडि जब दोस्रोमा आएर मेष राशिमा जब चाहिँ शनि ग्रह 2.5 वर्ष बस्छ, त्यस समयमा चाहिँ तपाईलाई सब चिज दिएर जानेछ। यो कुरा तपाईले अहिले महसुस गर्नुहुन्न, यो कुरा तपाईले एक एक कुरा नोट गरेर राख्नुहोस्। त्यति बेला तपाईले नोट गर्नुहुन्छ, त्यति बेला तपाईले जहाँ भए पनि हामीलाई खोज्नुहुन्छ, हामी ढुक्क छौँ। र 84 को यसरी असारमा वृषमा आएर फेरि कार्तिकबाट बक्री भएर फेरि 4 महिना पछाडि फेरि वृषमा गइसके पछाडि 2000 को करिब करिब साउन महिनासम्म यो मेषमा रहन्छ, त्यसपछि वृषमा जान्छ, यानि कि राशि लग्नबाट तेस्रो घरमा जान्छ। यो मीन राशिका लागि लाभस्थानको मालिक ग्रह हो शनि ग्रह। लाभस्थानको मालिक ग्रह तृतीय भावमा जान्छ। तृतीय भावमा गोचरमा शनिले राम्रै फल दिन्छ। यद्यपि शनिका उपायहरू तपाईले त्यो समयमा गर्नुपर्छ 86 पछाडि, अनि त्यो समयमा त्यहाँ 2.5 वर्ष रहिसके पछाडि 2088 को पुस माघबाट फेरि के 2.5 वर्ष चाहिँ वृषमा चतुर्थ भावमा जान्छ। चतुर्थ भावमा मिथुनमा गएको शनिले पनि तपाईलाई सब चिज दिनेछ, त्यति बेला पनि तपाईलाई सब चिज दिनेछ र तपाईलाई त्यहाँनिर सब कुराहरू धन सम्पत्ति मान सम्मान घर परिवार सब चिज तपाईलाई मिथुनमा दिनेछ। 2088 को पुस माघ पछाडि 2.5 वर्ष भनेको 2090-91 सम्मको समय तपाईका लागि यो चर्चा छ। शनि ग्रहको यो ट्रान्जेक्सनको कुरा भयो। यो लामो राशिफलमा दैनिक राशिफलमा चन्द्रमाको भूमिका, मासिक राशिफलमा सूर्य बुध शुक्र मंगलको भूमिका, वार्षिक राशिफलमा चाहिँ बृहस्पति राहु केतु शनि इत्यादिको भूमिका हुन्छ भने यसरी लामो दूरी राशिफल बताउँदै गर्दाखेरि शनि राहु र बृहस्पतिको विशेष भूमिका हुन्छ। हामीले शनिको ट्रान्जेक्सन बतायौँ। अब कुरा गर्छु मैले बृहस्पतिको। अहिले तपाईलाई सामान्य पञ्चाङ्गको ज्ञान छ भने अहिले बृहस्पति केमा छ? अहिले तत्काल मैले भिडियो बनाउँदै गर्दा त 2082 सालको कार्तिक महिनामा भिडियो बनाउँदैछु। अहिले त बृहस्पति अतिचारी भएर कर्कटमा उच्च छ। तर अहिले 82 सालको कुरा गर्ने भने बृहस्पति एक्चुअलमा मिथुन राशिमा हो। त मिथुन राशिमा रहेको बृहस्पति चतुर्थ भावमा अहिले तपाईँको छ। यो कहिलेसम्म चतुर्थमा छ भन्दाखेरि अब फेरि एउटा कुरा यसरी पनि बुझ्नुहोस्, अब तपाईँहरूले पनि आफूले पनि हिसाब गर्नुहोस्, काम गर्नुहोस्। बृहस्पति ग्रह शनि ग्रह एउटा राशिमा 2.5 वर्ष रहन्छ, बृहस्पति ग्रह एउटा राशिमा 13 महिना रहन्छ, भनेको 1 वर्ष 1 महिना रहन्छ। अहिले गएको वैशाख जेठमा चेन्ज भयो भनेपछि अब यो 2083 को असारसम्म यो मिथुन राशिमा छ, त्यस पछाडि कर्कटमा जानेछ। पञ्चम भावमा उच्चको बृहस्पति हुनेछ। बृहस्पति पञ्चमको कारक पनि हो। उच्चको बृहस्पति पञ्चममा बसेर यसको दृष्टि भाग्यस्थानमा, यसको दृष्टि गएर चाहिँ लाभस्थानमा, यसको दृष्टि गएर लग्नमा हुनेछ। 83 को असार पछाडि जब बृहस्पति उच्च भएर पञ्चममा जानेछ, तपाईलाई सब चिज तपाईको भाग्यलाई पुलोकित गर्ने काम, भाग्यलाई मलजल गर्ने काम, तपाईको भाग्यलाई मजबुत बनाउने काम गर्नेछ। तपाईलाई जताततैबाट लाभ, तपाईले गरेको लगानी, तपाईले गरेको चाहिँ मेहनतको फल तपाईलाई चाहिँ यसले रिटर्न गर्नेछ र लग्न तपाईको स्वास्थ्य तपाईलाई चाहिँ एक्टिभ गराउनेछ, हाई एनर्जेटिक गराउनेछ, तपाईलाई चाहिँ एकदम सबै कुरा राम्रो गराउनेछ। यो कतिमा? 83 को असार पछाडि, 83मा भनौँ अथवा 83 को असार पछाडि 13 महिना यहाँ रहनेछ। त्यसपछि 84मा चाहिँ षष्ठम भावमा जानेछ, षष्ठममा सिंह राशिमा रहनेछ। यसले मान सम्मान उन्नति प्रगति ठुलो सुख दिनेछ। नोकरी बा घर परिवार चाहिँ यसले चाहिँ राम्रो गराउनेछ र षष्ठममा जानेछ। 82 83 84मा चाहिँ षष्ठममा बृहस्पति छ, षष्ठममा सिंह राशिमा, यो पनि राम्रो छ, यसले धनवृद्धि गर्दछ। र षष्ठममा जब बृहस्पति जान्छ र त्यति बेला अब अहिले 82 भयो, 83मा चाहिँ गएर चाहिँ यो केमा हुने भयो, 83मा चाहिँ यो 83मा यहाँ चाहिँ तपाईको उच्च भएर चाहिँ जाने भयो र 84मा चाहिँ यो के हुने भयो, षष्ठममा बसेर यसले यसको पूर्ण दृष्टि कहाँ हुनेछ, 1 2 3 4 5 कर्मस्थानमा, 6 7 द्वादशमा, 8 9 धनस्थानमा। त्यति बेला 84 को देखि चाहिँ 85 को करिब करिब त्यहाँनिर चाहिँ फेरि शनि ग्रह नीच भएको पहिलो अढाई साढे सातीको त्यहाँनिर स्थिति हुन्छ। त्यही बेलामा यहाँनिर चाहिँ बृहस्पति षष्ठमा गएर दृष्टि दिन्छ। बृहस्पतिको दृष्टिले पनि त्यहाँनिर तपाईलाई पुलोकित गराउँछ। त्यही भएर शनि नीच भए पनि तपाईलाई राम्रो हुन्छ, अढाई त्यो साढे साती दशा त्यहाँनिर भए पनि तपाईलाई राम्रो हुन्छ भनेर अनि त्यो भनेको धनवृद्धिको योग बृहस्पतिको दृष्टिले निजै भए पनि गराउँछ। तर त्यति बेला तपाईले शनिको उपाय पनि गर्नुपर्छ। र त्यस सप्तम दृष्टि त्यसपछि गएर चाहिँ 82 83 84मा षष्ठममा 85 मा चाहिँ सप्तम भावमा जानेछ, सप्तममा रहेर पूर्ण दृष्टि लग्नमा मान सम्मान दिनेछ, पार्टनरबाट लाभ हुनेछ, विवाह नभएका व्यक्तिको विवाह हुनेछ। त्यसपछि गएर 86 2086मा चाहिँ अष्टममा हुनेछ। अष्टमको बृहस्पति अलिकति खराब हुन्छ, आर्थिक दृष्टिले खराब रहन सक्छ अथवा केही पैतृक सम्पत्ति केही विषयहरू रहन सक्छन्, अलिकति अशुभ रहनेछ। त्यसपछि भाग्यस्थानमा जानेछ, भाग्यको मालिक गरेर भाग्यस्थानमा जानेछ, सारा कुरा तपाईलाई दिनेछ यो भाग्यस्थानमा। 82 83 84 85 82 83 84 85 86 87मा गएर चाहिँ भाग्यस्थानमा जानेछ, 88मा चाहिँ गएर कर्ममा जानेछ, 89मा चाहिँ लाभस्थानमा 89 90सम्म लाभस्थानमा रहनेछ। यति अष्टमको बृहस्पति चाहिँ अलिकति अशुभ, नत्र अरू बृहस्पति तपाईँका लागि मान सम्मान नोकरी सब चिज तपाईँलाई चाहिँ दिनेवाला छ। यसरी बृहस्पति तपाईँका लागि राम्रो बन्नेछ। बृहस्पतिको चर्चा परिचर्चा भयो। अरू विस्तृत रूपमा त जस्तै अब बृहस्पतिले अर्को वर्ष राशि परिवर्तन गर्दै गर्दाखेरि अथवा कुनै पनि ग्रहले राशि परिवर्तन गर्दा त त्यसको विस्तृत चर्चा त हामीले छुट्टै ल्याउँछौँ नि। यो त 8-9 वर्षको कुरा छ, यहाँनिर हामीले विस्तृत अहिले 25 मिनट त भइसक्यो, अझै राहुको चर्चा गर्न छ, त्यसमा विस्तृत गर्दा धेरै हुने भएको कारणले संक्षिप्त तपाईँलाई सङ्केत गरौँ। अब कुरा गरौँ राहुको। अहिले राहु मीन राशिका लागि द्वादशमा छ, द्वादशमा कुम्भ राशिमा छ। राहु फेरि उल्टो गतिमा हिँड्छ हैन। अब राहु एउटा राशिमा कति महिना रहन्छ? 18 महिना रहन्छ। त यो 83 को पुससम्म यो कहाँ छ? द्वादश भावमा छ। द्वादशमा रहेको राहु यो त्यति राम्रो छैन। अहिले राहुले तपाईलाई विभिन्न किसिमका समस्या, अनावश्यक ऐ भने मैले व्यर्थ खर्च, व्यर्थ चाहिँ सबै कुरा व्यर्थ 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 गराउनेछ र त्यसले तपाईलाई पीडा दिनेछ। र जब यो 18 महिनापछि एकादश भावमा आउँछ, एकादश भावमा फेरि 18 महिना रहन्छ, त्यसको 18 महिना कर्मस्थानमा रहन्छ, एकादश भावको राहु पनि राम्रो कर्मस्थानमा रहन्छ र त्यसपछिको 18 महिना चाहिँ कहाँ रहन्छ? यो चाहिँ जानेछ भाग्यस्थानमा। भाग्यस्थानमा पनि राहुले राम्रै फल दिन्छ, त्यस्तो धेरै नराम्रो चाहिँ भन्नु मिल्दैन। र एकादश भावमा अबको 18 महिनापछि 83 को चाहिँ पुस पछाडि जब एकादशमा रहन्छ, एकादशमा रहेको राहुले पनि सब थोक दिन्छ, सम्पूर्ण चिजबिजहरू दिन्छ, मान सम्मान लाभ सब दिन्छ। दशममा जान्छ, जब 83 को 18 महिना जोड्नुहोस् एकादशमा, त्यसपछिको 18 महिना जोड्नुहोस् दशममा जान्छ। दशममा रहेको राहुले पनि नोकरी, कार्यसिद्धि, राज्य कृपा, प्रमोसन र विशेष गरेर इक्जाम चाहिँ रोकिएको थियो भने दशम 11मा चाहिँ राहु हुँदाखेरि त्यति बेला तपाईँको इक्जाम सक्सेस हुन्छ। 18 महिना, 18 महिना, 18 महिना र त्यसपछिको 18 महिना गरेर करिब 72 महिनासम्म, अहिले 4-5 महिना बित्यो भनेको करिब तपाईँको चाहिँ 68 महिना, अबको 68 महिनासम्म भाग्यस्थानमा रहँदा भाग्यस्थानमा रहिसके पछाडि चाहिँ यो फेरि अष्टममा जान्छ। अष्टमको राहुले चाहिँ तपाईलाई अलिकति दुःख क्लेश कष्ट दिन्छ। हुन त अनुचित कर्म गर्न दिँदैन, एउटा नयाँ योजनाको साथ अगाडि बढाउँछ, तर पनि अष्टमको राहु कष्टम चाहिँ पक्कै पनि हुन्छ। त्यो कुरा कति बेला हुनेछ भन्दाखेरि 2090 तिरको कुरा। त्यति बेला हामीले त फेरि राशिफल ल्याउँछौँ, त्यसभन्दा पहिल्यै राशिफल ल्याउँछौँ। यो के हो त भन्दाखेरि दैनिक राशिफल पनि ल्याइरहेका छौँ। तपाईँको लागि वर्षभरि राम्रो हुन्छ भन्दै गर्दाखेरि आज एक महिना चाहिँ नराम्रो भयो, त्यो त हरेक दिनका राशि परिवर्तन छन्, हरेक दिन महिनाका छन्, त्यो त छुट्टै भिडियोहरू आउँछन्। यो हामीले यो करिब तपाईँका लागि 8-9 वर्षको यो चर्चा परिचर्चा के का लागि गरेका छौँ त भन्दाखेरि प्रिपेयर भएर तपाईँ अगाडि बढ्नुहोस्, एउटा पूर्व योजना पूर्व तयारीका साथ अगाडि बढ्नुहोस् र तपाईँ कहीँ पनि बाटोमा ठक्कर नखानुहोस्, तपाईँलाई कहीँ पनि चोट नलागोस् भन्नका निमित्त यो बताएका छौँ। यसरी राहु, बृहस्पति र शनिको परिवर्तन यहाँनिर मीन राशिका लागि सुरुको अहिले अवस्था गाह्रो भए पनि पछिको समय राम्रो छ। र यो भन्दै गर्दाखेरि अब कुरो बुझ्नुपर्ने अर्को पनि हुन्छ। गुरुले राशिफल त बताउनुहुन्छ, मेरो राशिफलै मिल्दैन भन्नुहुन्छ। तपाईँको जन्मराशि ठिक छ छैन र के कारणले मिलेको छैन, तपाईँको दशा कस्तो चलेको छ त्यसले पनि डिपेन्ड गर्छ। तपाईँको कारणले राशिफल मिलेन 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 भनेर मात्र भएन, आफ्नो चिनाटिपन कुण्डली पनि राम्रो किसिमको गुरुसँग ज्योतिषसँग परामर्श गरेर अगाडि बढ्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरो यहाँ राशिफलको कुरा मात्रैमा डिपेन्ड रहनुभन्दा पनि तपाईँको दशा कस्तो छ भन्ने विषयले महत्त्वपूर्ण भूमिका खेल्छ। तपाईँको कुण्डलीमा ग्रहको चाहिँ 6 8 12 को भएर दशा चलिराखेको छ कि अथवा उच्चको भएर चलेको छ कि, त्यसले प्रभाव पर्ने भएकाले त्यो कुराहरूलाई ख्याल गर्नुपर्छ। अब मैले तपाईँहरूलाई सुरुमा एउटा बाचा गरेको थिएँ कि अहिले जुन मीन राशिलाई पीडा छ, मीन राशिलाई जुन किसिमको समस्या छ, त्यो समस्याबाट बाहिर आउनका निमित्त तपाईले गर्नुपर्छ 7 किसिमका अन्न, जसलाई सप्त अन्न भनिन्छ। सप्त अन्न, 7 किसिमका अन्नहरू तपाईले चाहिँ आधा आधा केजी अथवा चाहिँ जति सकिन्छ, एक एक मुठी जति हुन्छ, 7 किसिमका अन्न गराउनुहोस् हैन। अब चाहिँ गहुँ, धान भयो हैन, चना भयो, कागुनो भयो, मसुरो भयो, त्यो सबै कुराहरू तपाईले 8 किसिमका अन्न गराएर 8 किसिमका अन्नलाई पिसेर तपाईले रोटी बनाएर गाईलाई चाहिँ खुवाउनुहोस् दैनिक रूपमा। अथवा चाहिँ यो चाहिँ 8 किसिमका अन्नको रोटी बनाएर विशेष गरेर चाहिँ मन्दिरमा चढाइदिनुहोस् हैन, रोटीहरू बनाएर भगवानलाई प्रसादको रूपमा अर्पण गरिदिनुहोस्। विशेष गरेर गाईको नै सेवा गर्नुहोस्, तपाईलाई राम्रो हुन्छ। गाईको सेवा, गाईलाई चाहिँ यो सप्त अन्नले चाहिँ युक्त भएको चाहिँ रोटीहरू खुवाउनुहोस्, अन्नहरू खुवाउनुहोस्, यसले तपाईको भाग्य पुलकित गर्छ। र अर्को कुरा, मीन राशिलाई जुन किसिमको अहिले साढे साती दशा, शनि दशाले जुन किसिमको र राहुले उयो गराएको छ, तपाईले शनिलाई मजबुत गराउने 10 उपाय अवश्यमेव गर्नुहोस्। शनिलाई मजबुत गराउने उपाय गर्नुहोस्, यसले नि तपाईलाई राम्रो हुन्छ। र त्यो शनिलाई मजबुत गराउने 10 उपायको विषयमा हामीले छिट्टै भिडियो राख्नेछौँ। त्यो भिडियो हेरेर तपाईले शनिलाई मजबुत गराउने उपायहरू गर्नुहोला, त्यसले पनि तपाईलाई एकदम राम्रो हुन्छ। भन्दै भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया मेरो शैली तपाईलाई जस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र भिडियो आज पहिलो पटक हो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरी च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला, ताकि मैले राखेका दैनिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल यस्तै ज्योतिषसँग सम्बन्धित, वास्तुसँग सम्बन्धित भिडियो तपाईको मोबाइल, टिभी, ल्यापटपमा सहजै आओस्। तपाईले दैनिक राशिफल पनि हेर्ने बानी विकास गर्नुहोस्। हामीले दैनिक राशिफल राख्छौँ। भोलिको राशिफल आज बेलुका 5, 5:30, 6 बजे भित्र तपाईको मोबाइल, टिभी, ल्यापटपमा आउँछ। भोलिको लागि आज तयारी गरेर अगाडि बढ्नुहोस्। अनि गएर हरेक महिनाको राशिफल आउँछ हैन, मासिक राशिफल 15-16 दिन पहिला नै अथवा 15-20 दिन पहिला नै अथवा 10-8 दिन पहिला नै भिडियो आउँछन् हैन। त्यो मासिक राशिफल हेरेर महिनाको तयारी गर्नुहोस्, वार्षिक राशिफल हेरेर वर्षको प्रिपेयर गरेर अगाडि बढ्नुहोस्। त्यसका लागि तपाईले अगाडि बढ्नुहोस्। र तपाई मसँग पर्सनल्ली भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुन्छ। तपाईले मलाई काठमाडौँभन्दा बाहिर रहेर ज्योतिषसँग सम्बन्धित परामर्शको लागि, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठानको लागि तपाईले मलाई वाट्सएप, भाइबर, इमोमा 9821502108, 9821502108 स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईँ जोडिन सक्नुहुन्छ। फेसबुकमा एकलव्य आचार्य हाम्रो फेसबुक पेज आइडी रहेको छ, त्यहाँ गएर समेत तपाईले जोडिन सक्नुहुनेछ। तपाईहरू घर बनाउँदै हुनुहुन्छ, हेर्नुहोस् है, घर बनाउँदै हुनुहुन्छ भने वास्तुसम्मत घर बनाउनु होला। घर बनाउँदाखेरि वास्तु ख्याल गर्नु भएन भने त्यसले ग्रह बिग्रिए त ग्रह शान्ति गरेर ठिक होला, ग्रह बिग्रिए त एक ठाउँ एउटा उपायले नभए अर्को उपाय गर्नु होला। जब वास्तु बिग्रिएर घरै बिग्रियो भने चाहिँ घर भन्ने कुरा त तपाईँ हामीले त जीवनभरिको कमाइ खनाउने हो नि त। त्यसैले घर बिग्रियो भने चाहिँ ठुलो समस्या हुन्छ। त्यसैले घर बनाउँदाखेरि वास्तुसम्मत घर बनाउनु होला। र तपाईँहरू मसँग पर्सनली रूपमा घर बनाउँदै हुनुहुन्छ, वास्तु परामर्श लिन चाहनुहुन्छ, वास्तु के कसरी भनेर चाहिँ परामर्श लिन चाहनुहुन्छ, घरमा बोलाएर वास्तु देखाउन चाहनुहुन्छ, अथवा घर बनाइसक्नुभयो वास्तु परामर्श लिन चाहनुहुन्छ, अथवा वास्तु बिग्रिएको छ, बनाउनु पर्ने ठाउँमा बनाइएन, टोयलेट गलत स्थानमा छ, किचन गलत स्थानमा छ, चेन्ज गर्ने स्थिति पनि छैन भने वास्तु दोषलाई शान्ति कसरी गर्ने भनेर मसँग जोडिन चाहनुहुन्छ भने तपाईले वास्तु परामर्शको लागि पनि सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर स्क्रिनमा छ। घरमा विवाह गर्ने छोराछोरी भए विवाह भएको छैन, 35-40 हुन आँटे, विवाह भएको छैन। विवाहको लागि कुरा नभएको होइन, कुरा हुन्छ तर अन्तिममा बिग्रिन्छ। के भइरहेको छ यो विषयमा परामर्श लिन चाहनुहुन्छ। केटाकेटी प्रेम सम्बन्धमा छन् तर चिना कुण्डली मिलाउँदाखेरि चाहिँ दोष आयो, के गर्न सकिन्छ तपाईँ, अथवा के चिना कुण्डली मिलाउनु पर्यो केटाकेटीको, त्यो मिलानको लागि, अथवा तपाईँको चाहिँ घरमा ठुलो ठुलो समस्या छ, सबै कुरो राम्रो हुँदाहुँदै पनि विभिन्न किसिमका समस्याले घेरिराखेको छ, पितृदोषहरू, पितृहरू सपनामा आइरहनु भएको छ, नागदोषहरू भइरहेको छ, कालसर्प दोष देखिएको छ, कुनै पनि दोषहरू तन्त्र मन्त्र टुनामुना उपरि बाधाहरू तपाईँलाई परिराखेको छ भने त्यसबाट मुक्तिका निमित्त ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठानको लागि सम्झन सक्नुहुन्छ। घरमा श्रीमान श्रीमतीको सम्बन्धमा दरार आयो, तेस्रो व्यक्तिको प्रवेश भयो, तेस्रो व्यक्तिले वशीकरण गरे जस्तो लाग्छ, टुनामुना गरे जस्तो लाग्छ, तन्त्रमन्त्र गरे जस्तो लाग्छ, अथवा आफ्नो श्रीमान अन्तै लागे जस्तो अफेयर चले जस्तो लाग्छ, आफ्नो श्रीमानलाई वशमा पार्न चाहनुहुन्छ, श्रीमतीको त्यस्तै भइराखेको छ, तेस्रो व्यक्तिको प्रवेश भइराखेको छ, अथवा तहसनहस घरबार हुने जस्तो भइराखेको छ, श्रीमतीलाई आफ्नो वशमा पार्न चाहनुहुन्छ, घर परिवारको सदस्यलाई आफ्नो वशमा राख्न चाहनुहुन्छ भने वशीकरण लागि समेत तपाईले हामीलाई सम्झन सक्नुहुनेछ। सत्कार्यका लागि गरिने वशीकरणले कसैको कल्याण हुन्छ भने कल्याण हुने वशीकरण चाहिँ हामीले गर्छौँ। त्यस्तो फेरि अनावश्यक जे पनि गर्नलाई जसो पनि गर्नलाई त्यो किसिमको गर्दैनौँ। हामीसँग तपाईले विभिन्न विषयमा कुनै पनि समस्या, यो त्यो नभनौँ, कुनै पनि समस्याको विषयमा तपाई हामीसँग श्रद्धा भावले आउनुभयो भने त्यसको समाधान हुन्छ। तर मै जान्नेछु, मै जान्ने सुन्नेछु, मलाई नै थाहा छ भन्ने व्यक्तिहरू आउनु पर्दैन। त्यस्तो व्यक्तिले फोन गर्नु पर्दैन। त्यस्तो सबै जान्ने व्यक्ति किन आउनु पर्यो? सबै थाहा छ भने किन फोन गर्नु पर्यो? कोही कोही व्यक्तिहरू हुन्छन् कि फोन गरेर चाहिँ यस्तो थियो, यस्तो के भयो, यो के हो, थाहा रहेछ त अनि किन फोन गरे त? यो पनि तपाईहरुलाई मैले यही भिडियोद्वारा चाहिँ सम्झाएँ। त्यस्तो व्यक्तिहरूको काम छैन। सबै जाने भए त किन चाहिँ ज्योतिष चाहियो त? ज्योतिष चाहिने त के हो त भन्दाखेरि आफूले नजानेर दुःख परेर कष्ट परेर हो। र सिक्नै चाहनुहुन्छ भने अब तपाईले जान्नै खोज्या हो भने आउनुहोस्, टेबल टक गरौँ होइन, अथवा चाहिँ जान्नै खोज्नुभएको भने आउनुहोस्, हाम्रा क्लासहरू भइराखेका छन्, क्लास लिनुहोस्, हामीले चाहिँ पढाइराखेका छौँ, ज्योतिष क्लासहरू लिनुहोस्, कर्मकाण्डका क्लासहरू लिनुहोस् होइन, भगवत गीताहरू कर्मकाण्डहरू पढाइराखेका छौँ, भागवतहरू पढाइराखेका छौँ, आउनुहोस् न क्लास लिनुहोस्, क्लास लिनुहोस्, क्लासमा आएर पढ्नुहोस्। तर अनावश्यक टिका टिप्पणी नगर्नुहोस्, अनावश्यक कुराको लागि फोन नगर्नुहोस्, राति 10 बजे पछाडि फोन गरेर डिस्टर्ब गर्ने काम नगर्नुहोस्। यो पनि यही भिडियोद्वारा जानकारी गराउँदै अहिले पनि बिदा हुन्छु। भिडियो हेरेर साथ दिनुभयो, धेरै लामो भिडियो भयो तर अत्यन्तै विस्तृत तपाईँको लागि, तपाईँको जीवनलाई नै प्रभाव पार्ने भिडियो छ। यो भिडियो अवश्य हेर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै जय श्री राधे, जय श्री कृष्ण।